प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकाका नदी किनारमा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न नसकिने बताउनु भएको छ। सोमबार उपत्यकावासी सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहसँगको भेटका क्रममा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले सर्वोच्च अदालतको सो फैसलाबाट आफूहरूलाई ठूलो देखाउन खोज्ने र जनताको वास्ता नगर्ने केही मानिसहरू मात्रै खुसी भएको बताउनुभयो। उहाँले सर्वोच्चको उक्त फैसलाले जनताको स्थायी बसोबास नै मासिने बताउनुभयो। फेरि नयाँ विस्तार गर्दा 20-20 मिटर छोड्दा चौथाइ काठमाडौँको सकिने बताउनुभयो। सर्वोच्चको उक्त फैसला पर्याप्त अध्ययन बिना आएको जिकिर गर्दै सरकारले निर्णय उपयुक्त नभएको विचार गरी भ्याकेटमा जाने निर्णय लिएको पनि बताउनुभयो।
फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोडो उसबाट छोडो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ भनेर।
प्रधानमन्त्री ओलीले धार्मिक मूल्य मान्यता आस्थाका धरोहरहरूको संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको बताउनुभयो। सर्वोच्च अदालतको निर्णयले जनतामा मात्रै नभई भगवान पनि पीडित हुने बताउनुभयो।